म डाक्टर कल्पना श्रेष्ठतर्फ लाग्छु। नेपालको सेपरेट ट्रान्सप्लान्ट सेन्टर भएको एउटा नेपाल सरकारको संस्था, अहिले नामाङ्करण परिवर्तन भएको छ, शहीद धर्मभक्त प्रत्यारोपण केन्द्र भक्तपुर।
ट्रान्सप्लान्ट सेन्टर।
मृगौलालाई मात्रै फोकस गर्ने भने अहिलेसम्म कति सय अर्थात् कति सङ्ख्यात्मक गरिरहेको छ, त्यसको सफलता के छ?
अहिले हामी कहाँ मृगौलाको प्रत्यारोपण बाहेक पहिला हामीले सुरुवात गरेको त डायलिसिसबाट नै हो र हामीले सानो ओपिडीबाट सुरु गरेको आजभन्दा 5 वर्ष अगाडि र प्रति वर्ष यसको बढ्दो क्रम छ। बिरामीको सङ्ख्या आउनेको चाप चाहिँ बढ्दो क्रममै छ र अहिले हामीले अनुमान गरिएको भन्दा धेरै गुणा चाहिँ अहिले बढी मात्रामा बिरामीको चाप छ र प्रति वर्ष भन्दाखेरि अहिलेसम्म यो छोटो समयमा नै हामीले अहिले करिब 400 भन्दा बढीको मृगौला प्रत्यारोपण गरिसकेका छौँ भने डायलिसिस प्रतिदिन कम्तीमा 70 जना र बढीमा 150सम्मको हामी डायलिसिस गर्छौँ। यो प्रतिदिनको हिसाब हो।
प्रत्येक दिन
हजुर, प्रतिदिन। भनेपछि यो अनुपातमा जाँदाखेरि अब हामीसँग ठाउँको अभावले गर्दा हामी योभन्दा फुल सेचुरेटेड भइसकेका छौँ। योभन्दा अगाडि हामीले गर्न सक्ने क्षमता पनि छैन ठाउँको अभाव र जनशक्तिको कमीको कारणले।
यो पोलिसी लेभलमा जरुरी भयो जोड्नलाई, होइन?
अवश्य।
शहीद धर्मभक्त अङ्ग प्रत्यारोपण केन्द्रमा तपाईँ स्टार्टिङदेखि नै हुनुहुन्छ होला। प्रोटोकलले एउटा अङ्ग प्रत्यारोपण केन्द्रलाई सुचारू गर्नको लागि सरकारी आफ्नो जटिलता आफ्नो ठाउँमा छन्, एज अ विशेषज्ञ र टिमको हिसाबले काम गर्न कतिको गाह्रो साह्रो हुँदो रहेछ?
अहिले यो 5 वर्षको अनुभवमा हेर्दाखेरि खासै त्यस्तो गाह्रो चाहिँ मलाई लागेन, होइन। हामीले जुन कामहरू गर्दैछौँ र यति इजिली कि हामीलाई अहिले गभर्मेन्टको सपोर्टदेखि लिएर सबै कुरा हामीले राम्रोसँग पाएका छौँ र यो सबै हुँदा व्यवस्था हुँदाहुँदै हामीले जुन अहिले सङ्ख्यामा प्रत्यारोपण गर्न सफल भयौँ त्यो हेर्दाखेरि एज विशेषज्ञको रूपमा हेर्दाखेरि पनि हामीलाई सबै कुरा यहीँ नै उपलब्ध भएको भएर अहिले हामीलाई प्रत्यारोपण गर्न खासै त्यस्तो जटिलता छैन।
जटिलता छैन। बिरामीहरूको लाइन कस्तो छ?
लाइन त धेरै नै छ, लाइन धेरै छ, तर त्यसमा चाहिँ हामीले कस्तो गर्छौँ भने 200-300 जनाभन्दा बढी छ हामीसँग अहिले। रिफरल सेन्टर भएकोले विभिन्न ठाउँबाट आउनुहुन्छ। हाम्रो एउटै समस्या भनेको जो बिरामी प्रत्यारोपणको लागि उपत्यका बाहिरबाट आउनुहुन्छ उहाँलाई हामी डायलिसिस दिन सकिरहेका छैनौँ, किनभने उहाँ थोरै समय बस्नुहुन्छ र थोरै समय 1 महिना 1.5 महिनामा उहाँको ट्रान्सप्लान्ट भइसक्छ भने यो समय अवधिको लागि पनि हामीले डायलिसिस प्रोभाइड गर्न सकिरहेका छैनौँ। अहिले हाम्रो समस्या भनेको त्यहाँनिर छ।